म चाहिँ अहिले चाहिँ एकदमै डेन्जर चितुवा बस्ने ढाडमा आइपुगेको छु। लास्टै डर लाग्न थाल्यो त। यता अगाडि देख्न सक्नुहुन्छ, तपाईँहरू आफै देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ ओडार पुरा ढाड छ। कताबाट बाघ बाघको गन्ध आयो जस्तो लाग्यो। अब लास्टै डर लाग्न थाल्यो। आयो भने त लास्ट तुफान कुले हान्ने आयो भने त बाघ त कुले हानिन्छ, फेरि मरे मरिन्छ, बाँचे बाँचिन्छ। गाइज, यो ठाउँ चाहिँ एकदमै डेन्जर छ। यो भ्लग युट्युबमा आयो भने चाहिँ म जिउँदैछु भनेर सम्झिनु, नभए मरिसकेको हुन्छु। यो भ्लग युट्युबमा आएन भने चाहिँ म। हाम्रो बाख्राहरू पनि बाघ चितुवाहरूले नै खाएको हुनुपर्छ पक्कै पनि यो। अब यत्रो ठाउँ खोजिसकेँ त अब कतै नभेटेपछि अब कता भेट्ने र यत्रो जङ्गलमा। हिँड्ने क्रममा जति गयो जति गयो होनार जङ्गलमा आइपुगेको छ, जति गयो होनार जङ्गल आइपुगेको छ, यस्तो खोखार जङ्गलमा आइपुगेको छ। अनि के हो, क्या सिन है रे बाबा। अनि लास्टमा चाहिँ एउटा खुसीको कुरा छ। Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ म एकदम होनार जङ्गलमा आइपुगेको छु। यता देख्न सक्नुहुन्छ यस्तो छ है हाम्रोतिरको जङ्गल चाहिँ। अहिले म चाहिँ यहाँ किन आएँ भन्दाखेरि बाख्रा हराइरहेछ हाम्रो चाहिँ निकै 10-12वटा, 12-14वटै बाख्रा हराइरहेको थियो। लगभग 15 दिन जति भइसक्यो क्या तिनीहरू बाख्राहरू घर नगएको। त्यही भएर चाहिँ म चाहिँ खोज्दै आएको अहिले जङ्गलतिर। यति बेला 4 बजिसकेको छ बेलुकाको। खोज्दै अनि यसो दामी हुन्छ जङ्गलतिरको सिनहरू भन्दै भ्लग पनि बनाउँदै हिँडेको नि गाइजहरू। कसँगले यताको चाहिँ बाघ भालुको एकदम डेन्जर हुन्छ क्या, बाघ भालुहरू एकदम पाउँछ। यस्तो छ, यस्तो बाटो हिँड्दैछु म गाइजहरू, देख्न सक्नुहुन्छ यस्तो यस्तो छ बाटोहरू, यस्तो गाउँघरतिरको बाटोहरू। टक्कसँग आएर म मात्रै होइन फेरि यो जङ्गल, मम पनि आउनुभयो त। मम चाहिँ यता अगाडि गइसक्नु भयो अरे। यति बेला कता निकै उदै तलै पुगिसक्नुभयो होइन। अनि म चाहिँ जाँदैछु एक्लै, अलिकति पछि ढिला भइहालेँ जानलाई। यता पारिपट्टि हेर्नु त अनि क्या छ बडा जङ्गल। अनि यस्तो पनि बाघ भालुको डेन्जर हुँदैन नि त, बाघ भालुको एकदमै आक्रमण हुने यस्तो क्या, कतै घरहरू केही पनि छैन, पुरा यस्तो जङ्गल छ। अनि म चाहिँ यस्तै जङ्गल हिँड्दैछु अहिले। मम्मी यता तल पुगिसक्नुभयो होला, अहिले भर्खर फोन गर्नुहुँदैछ मलाई, फेरि अहिले मलाई मार्नुहुन्छ। त्यत्र फेरि बोकाहरू पनि थियो क्या निकैवटा, हरायो। अझै हामी चाहिँ यहाँभन्दा निकै तलै जान्छौँ। यता तल हाम्रो चाहिँ पिखुवा खोला भन्छ होइन, पिखुवा खोला चाहिँ पुग्नु पर्दैन, हाम्रो पिखुवादेखि माथि नै हो, त्यहीँ जान्छौँ हामी। अब म ठ्याक्क यता ममले भेट्छु अनि त्यसपछि बनाउँछु है गाइजहरू। त्यहाँ ममले भेट्न आँटेपछि यहाँ अलिक यस्तै हिँड्दै बनाउनु पनि अप्ठ्यारो छ क्या बाटो। ल म अहिले त्यही परै भेटौँ ल। मैले चाहिँ ममलाई पनि भेटिसकेँ। अनि मम चाहिँ यता परतिर हुनुहुँदो रहेछ, त्यहाँ बस्नु भइरहेछ त्यहाँ परतिर बाख्रा हेर्दै होइन। अब यहाँ मुनतिर छन् अरे दुईवटा बाख्रा देखेँ ममले, कतिवटा छन् हेर। अनि फर्का पनि यतै उतै जङ्गलतिरै भन्नुहुँदै थियो। अहिले फेरि फर्काएन भने धानमा गइहाल्छ, धान फेरि खाइदिने मारिहाल्छन् होइन। त्यही भएर म चाहिँ अब ती कतिवटा रहेछन्, कतिवटा भेटेछन्, म ती पुगेर देखाउँछु तपाईँहरूलाई बाख्राहरू। मा मा छ छ छ फेरि एउटा रहेछ गाइजहरू यहाँ, एउटा यहाँ छ। अरू हेरौँ कता छन्, यता परतिर होला नि, यता बाँसघरतिर यता होला नि अरू। छ छ छ। यहाँ चाहिँ गाइज 3-4वटा रहेछन् बाख्राहरू। यता छन् काला, यहाँ छ, यहाँ मासतिर नि छन्, यहाँ यता मुनतिर नि छ एउटा। तर घारी चाहिँ लास्टै क्या यो त, पहिले त खेत थियो त यहाँ पुरै, अहिले त यहाँ त छिरी नसक्नु छ त। छ छ छ छ्या, उता पारी फेरि पानी पर्दैछ, त्यस्तो पानी परेर कालै भएर आइसक्यो, छाता पनि ल्याएको छैन, अहिले भिजाउँछ। यस्तो छ क्या जङ्गल, त्यो चाहिँ हाइड्रो पिखुवा जाने बाटो। यता चाहिँ यस्तो घारी छ है गाइजहरू, देख्न सक्नुहुन्छ। मभन्दा अग्लो अग्लो घारीहरू छ है, मभन्दा यी बनमराहरू अग्ला अग्ला छ नि, लास्टै अग्ला अग्ला बाख्राहरू यता अगाडि छन्। अझै योभन्दा चाहिँ अलिक डेन्जरै जङ्गलमा जान्छौँ हामी। ल अहिले एकछिन देखाउँला तपाईँहरूलाई।
क्या सिन है, क्या सिन है रे बाबा। गाइजहरू, मैले चाहिँ बाख्रा त्यही घारीमा छोडिदिएँ अरे। अहिले चाहिँ फेरि उतै जङ्गलतिरै जाँदैछु खोज्नको लागि। मम्मी अगाडि नै गइसक्नु भयो क्या, म चाहिँ भर्खर त्यहाँबाट निक्लिँदा निक्लिँदै ढिलो भइहाल्यो। मम्मी चाहिँ यही ढुङ्गामा बस्नुभयो त अघि नै, यही ढुङ्गामा। अनि त्यसपछि मम्मी चाहिँ उता यता अगाडि गइसक्नुभयो। अब म पनि जाँदैछु त्यतै। मलाई चाहिँ हिँड्दै बनाउन अलिक अप्ठ्यारो भयो क्या भिडियो पनि। यस्तो छ बाटो पनि लास्टै अप्ठ्यारो छ क्या यता गाउँतिरको बाटो हो, फेरि जङ्गलको बाटो, गाउँको बाटो भन्दा नि त जङ्गलको बाटो हो, अप्ठ्यारो छ। फेरि यता बोट बिरुवा भन्दा नि धेरै त ऊ छ, घारी नै घारी मात्रै छ यता, घारीहरू धेरै छ बोट बिरुवा भन्दा। त्यही भएर चाहिँ अलिकति जङ्गलहरू ठुलो जङ्गल जस्तो देखिएको यस्तो हुन्छ। फेरि खासै हुँदैन यताको जङ्गलहरू। आम्मामा। अनि आज रातै पर्न आँटिसक्यो, कति बेला खोज्नु त हौ बाख्रा, फेरि जङ्गल सानो छैन, कता कता खोज्नु हो भनेर क्या टेन्सनमा छु क्या म। तर केही छैन, यता दिपेश कार्की भएपछि सब कुरा सल्भ हुन्छ। सल्भ हुन्छ त भनियो, तर कस्तो सल्भ के सल्भ भनेर फेरि तपाईँहरू सबजना टेन्समा पर्नुहुन्छ क्या फेरि, होइन? फेरि यता दिपेश कार्की भनेको चाहिँ एकदमै खतरा व्यक्ति हो क्या। म बन्न चाहँदैछु भोजपुरको सबभन्दा ठुलो भ्लगर, तर तपाईँहरूले सपोर्ट गर्नुपर्छ नि मलाई, होइन? सपोर्ट त गर्नु परिहाल्यो नि त होइन, आफ्नो साथीभाइहरूलाई साथ सहयोग त गर्नुपर्छ होइन। त्यही पनि यो कुरा चाहिँ छोडिदिउँ, यो चाहिँ मेरो सपना मात्रै हो, यो चाहिँ म नहुने सोच्दैछु। त्यही पनि केही छैन, म मिहिनेत गरिरहेको छु, बनाइरहेको छु, भ्लगहरू दिनै पछि अपलोड गरिरहेको छु होइन। एक दिन न एक दिन त मेरो पनि पाला आउला नि त। केही छैन, यसो मनोरञ्जन हुन्छ होइन। यस्तो यस्तो बाटो हिँड्नु पर्दैछ, सङ्घर्ष स्ट्रगल गर्नुपर्छ, यही त हो नि मानिसको जीवनमा, स्ट्रगल त गर्नु परिहाल्छ। मा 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 ल ल ल ल मा ल ल ल ल ल ल। कतै चालचुलै छैन त हौ बाख्राको गाइजहरू। ट्याक्क म चाहिँ अहिले बाख्रा खोज्ने क्रममा यहाँ जङ्गलको पाटीमा आइपुगेको छु, देख्न सक्नुहुन्छ। यो जङ्गलको चाहिँ बिचमा रहेको छ। भोजपुरबाट लासहरू लाँदाखेरि तल पिखुवा खोला लाँदाखेरि यो चाहिँ खाजा खुवाउने पाटी है गाइजहरू, यस्तो देख्न सक्नुहुन्छ। के साह्रो फोहोर गरेको पाटीहरू पनि। यहाँ यस्तै गोबरहरू छ, यस्तो छ पाटी। यता परतिर यता पोखरी छ। फेरि यहाँ आएपछि मलाई ह्याबिङ हान्न मन लागिहाल्यो क्या, एकै हातले हानिदिन्छु नि फेरि म त ह्याबिङ, एक हातले मात्र हान्छु क्या फेरि। मेरो चाहिँ ह्याबिङ हान्ने चलन यस्तो छ, तर फेरि अचेलमा सक्दिनँ, के भएको। अहिले चाहिँ म बिच जङ्गलको पोखरीमा आइपुगेको छु। यस्तो छ पोखरी चाहिँ, यस्तो वरिपरि गरेको छ पोखरी। फेरि पोखरीको एरिया एकदम ठुलो छ, तर के गर्ने यो बजेट मात्रै खेर गयो क्या हाम्रो। हाम्रो देशको नेताहरू नै यस्तै हो, नेता सबैजना घुस खानेहरू मात्र क्या, बजेट अलिअलि तल लगाउने मात्र कामहरू गर्नुहुन्छ। सबैजनालाई चाहिँ म यो भन्न चाहन्छु, यस्तो चाहिँ नगरौँ, गरेपछि दिगो काम गरौँ क्या, गरेपछि बरु थोरै कति सकिन्छ त्यति गरौँ, तर सञ्चालनमा आउने गरी गरौँ भन्न चाहन्छु म सबैलाई। यो चाहिँ यस्तो हेर्नु त, यस्तो पोखरी बनाएर यहाँ चाहिँ टक्क पानी सानी लगाउने भनेर यहाँ उ गरिएको थियो। सब यता यो बनमराहरू सबै यस्तो छ घारीहरू अहिले। यहाँ पानी हालेर पौडीहरू खेल्ने ठाउँ नभए कि माछा साछा पाल्ने के के भनेर उ गरेको थियो क्या। यहाँ चाहिँ एकदम घुम्ने ठाउँ बनाउने भनेर भनेको थियो यहाँ जङ्गलमा। तर पनि यो चाहिँ त्यो मात्र भयो, पोखरी मात्र बनाएर छोडियो, वरिपरि त्यो वाल मात्र लगाएर। के गर्नु अब, हाम्रो देशको यस्तै छ होइन हालतहरू सबै यस्तै भएर हाम्रो देश चाहिँ अझ उँधो उँधो तल तल जाँदैछ क्या। अब चाहिँ युवाहरू हुनुपर्छ, युवाहरू चाहिँ अलिक उठेर गर भने चाहिँ केही गर्न सकिन्छ, नभए बुढोखाडोले त केही गर्न नसक्ने रहेछ नि देश भनेर थाहा भइसक्यो। यता उता पिखुवा खोला देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो छ खोला। यता मम्मी चाहिँ हिँड्नुहुँदैछ अगाडि अगाडि, म पछि पछि हिँड्दैछु। बाख्रा खोज्ने क्रममै छ हामी चाहिँ। अब यता परतिर हामी चाहिँ अलिक डेन्जर ठाउँतिर जाँदैछौँ, जस जङ्गली जनावरहरूले चाहिँ त्यहाँ आक्रमण गर्न सक्छ त्यो ठाउँमा। हिँड्ने क्रममा म त च्यान डाँडा पो आइपुगेछु, क्या डर लाग्न थाल्यो मनमा। आमामामा, यहाँ बाख्राले हगेर बड्क्यो होला। च्यान यस्तो छ, क्रिस्चियनको च्यान प्लस चिन्ह वरिपरिबाट बारेको छ। तर पनि दिउँसै भएर मलाई त्यति साह्रो डर लागेन। राति भएको भए चाहिँ मेरो साथै जान्थ्यो। जे होस् दिउँसै यति बेलै भेट्यो, देखियो। अब यता ऊबाट त्यहाँ पार्टी देख्नु हुँदै होला, यहाँ त्यहाँबाट हामी बोलाउँछौँ बाख्राहरूलाई। मा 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 कतै छैन नि त हौ बाख्रा पनि। हिँड्ने क्रममा जति गयो जति गयो होनार जङ्गलमा आइपुगेको छ, जति गयो होनार जङ्गल आइपुगेको छ, यस्तो खोखार जङ्गलमा आइपुगेको छ। अनि के हो यस्तो सानो केही वारिपारी नै देखिँदैन त। यस्तो बाटो पनि हिँड्नुपर्छ। आमा, यस्तो घारी त यस्तो लसक लसक गर्दै हिँड्दै म चाहिँ अहिले चाहिँ एकदमै डेन्जर चितुवा बस्ने ढाडमा आइपुगेको छु। लास्टै डर लाग्न थाल्यो त। यता अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू, आफै देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ ओडार पुरा ढाड छ। यता नि ढुङ्गा देख्न सक्नुहुन्छ ढाड, तपाईँहरूले नपत्याएको भने यता हेर्न सक्नुहुन्छ। यता यहाँ तल नि छ, यता तल नि छ ढाड, यहाँबाट खप्प पस्ने यस्तो छ चितुवा ढाड चाहिँ। कताबाट बाघ बाघको गन्ध आयो जस्तो लाग्यो। अब लास्टै डर लाग्न थाल्यो। आयो भने त लास्ट तुफान कुले हान्ने आयो भने त बाघ त कुले हानिन्छ फेरि। मरे मरिन्छ, बाँचे बाँचिन्छ, तर कुले हान्ने बाघ आयो भने चाहिँ। यता गाइज यो ठाउँ चाहिँ एकदमै डेन्जर छ। यो भ्लग युट्युबमा आयो भने चाहिँ म जिउँदैछु भनेर सम्झिनु, नभए मरिसकेको छु, मरिसकेको हुन्छु। यो भ्लग युट्युबमा आएन भने चाहिँ म यही जङ्गलमा सिद्धिसकेको हुन्छु क्या, यही बाघ भालुको शिकार भइसकेको हुन्छु म। यहाँ ढुङ्गा छ, एक दिन म यही चितुवा ढाडको बारेमा म बनाउँछु। त्यही पनि आज चाहिँ के भयो, लास्टै नै डर लाग्यो क्या मलाई, लास्ट डर लागिरहेको छ। अब यो ठाउँमा मलाई बस्नु उचित जस्तो लागेन, अब म जान्छु। फेरि अहिले बाघ भालुको शिकार भयो भने त नराम्रोसँगले हुन्छ। हाम्रो बाख्राहरू पनि बाघ चितुवाहरूले नै खाएको हुनुपर्छ पक्कै पनि। यो अब यत्रो ठाउँ खोजिसकेँ त अब कतै नभेटेपछि अब कता भेट्ने र यत्रो जङ्गलमा। अझै उता नि छ हामी खोज्ने ठाउँ, त्यता जान्छु मैले। आज भेटिनँ भने चाहिँ अब आशै मार्दा नै हुन्छ। फाइनली गाइज हामी चाहिँ त्यो जङ्गल पार गरिवरी अहिले चाहिँ अर्को पल्लो पाटो जङ्गल आइपुगेको छौँ। यतिखेर रात पनि परिसक्यो, देख्न सक्नुहुन्छ गाइजहरू, रात पनि पर्दैछ, यस्तो अँध्यारो अँध्यारो भइसक्यो। अनि लास्टमा चाहिँ एउटा खुसीको कुरा छ। खुसीको कुरा चाहिँ के भन्दाखेरि अनि हाम्रो चाहिँ फाइनली बाख्रा भेटिसकेको छ वल्लो पाटोको जङ्गलमा। यता उँभो देख्न सक्नुहुन्छ बाख्राहरू हाम्रो यता छन्, एउटा यता उँधो होला, यता यहाँ परतिर छ एउटा। अनि अहिले चाहिँ रात परिसक्यो, अब चाहिँ हामी घर लिएर जान्छौँ। 6:30 पनि भइसक्यो हौ गाइजहरू, यति बेला 6:30 भइसकेको छ होइन। अब चाहिँ लगभग हामी चाहिँ राति नै पुग्छौँ, 7:30तिर पुग्छौँ होला। रातै पर्छ, अझै 1 घन्टा जति लाग्छ। ल गाइजहरू, अब चाहिँ म अब उतै घरतिर पुगेपछि भेटौँला। गाइजहरू अहिले चाहिँ हामी घर जाँदैछौँ, बाटैमा छौँ, 7:30 पनि भइसक्यो। अनि हामी घर पनि अब पुग्न आँट्यौँ। अब एकैचोटि पुगेपछि देखाउँछु तपाईँहरूलाई। गाइज म चाहिँ एकैचोटि भोलिपल्ट बनाउँदैछु भ्लग चाहिँ, त्यो हिजो जहाँसम्म बनायो। अनि फेरि बाख्रा साख्रा पनि भेट्यो, लग्यो, अनि गलिएको पनि थियो, खाना खाइयो, सुत्यो, भ्लग पनि बनाइएन। त्यसको चाहिँ म अर्को दिन बनाउँदैछु भ्लग अहिले चाहिँ। अनि हिजो एउटा कुराको लागि सरी है, के भन्दाखेरि मैले हिजो बाघ भालु भने नि त, भालु भनेपछि धेरै अब बाघ भनेपछि भालु भनिहालिँदो रहेछ होइन, बाघ भनेपछि त्यसपछि भालु आउँदो रहेछ, बाघ चितुवा भन्न खोजेको मैले चाहिँ बाघ भालु भएछ। हाम्रोतिर भालु चाहिँ पाउँदैन, हाम्रो चाहिँ बेसी हो होइन, बाघ र चितुवाहरू चाहिँ पाउँछ भयो भने। त्यही पनि अहिले खासै जङ्गलतिर छैन होला, त्यसको लागि चाहिँ म सरी भन्छु। अनि आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि फेरि यस्तै खालको भ्लगको लागि चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु होला।
धन्यवाद गाइज, बाई बाई।